पौराणिक मान्यता अनुसार 10 अवतार मध्ये पहिलो अवतार मत्स्य अवतार मानिन्छ। यसैगरी 1809 मा जन्मेका डार्विनले जीवको उत्पत्ति पानीमा हुने एककोशीय जीवबाट विकास हुँदै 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 आजको मानव विकास भएको मानिन्छ। यो कुनै स्वतन्त्र पोखरी, कुवा, खोला, नदी, तलाउ, समुद्र, सागर या महासागरमा स्वतन्त्र विचरण गर्न पाएका भए ठुला माछाले साना माछा खाने मत्स्य न्याय अथवा मत्स्य व्यवहारको प्रकृति अनुसार कतै खाइसकेका हुन्थे कि कतिलाई यिनीहरूले खाइसकेका हुन्थे। यो जीवित भएर अझै हृष्टपुष्ट ठुला भइसकेको हुन्थ्यो कि यसको जीवन अस्तित्व समाप्त भएको हुन्थ्यो। तर हामीले देखिरहेको यो माछो धरान 15 स्थित विजय प्रकाश राई र देवकला बुहारीको एक्कोरियममा सानो संसारमा सीमित क्षेत्रमा विचरण गर्दै रमाउँदै आफ्नो जीवन व्यतीत गरिरहेको छ। माछाहरूको पनि आफ्नै जात हुन्छ, आफ्नै
71बाट 76।
समुदाय हुन्छ। यो देखिरहेको कालो कालो चाहिँ कोही भन्ने मैले जानकारी पाएको छु। त्यस्तै यो एकदम चाँदी जस्तो देखिने सिल्भर र त्यस्तै साँच्चीकै डलर डलर जस्तो देखिने यो चाहिँ डलर जाति नै हो भन्ने मैले जानकारी पाएको छु। माछामा अब मासुको लागि पालिने कमन कार्प, ग्रास कार्प, असला, रहु हुन्छन् भने यिनीहरू चाहिँ त्योभन्दा फरक रहेको र यो विशेषतः उनीहरूको विशेषताले उनीहरूको ओरिजिनले नाम सायदै राखेको हुन सक्छन्।
कति केजी घट्दैछ?
एक्वेरियममा राख्ने माछा चाहिँ साँच्चीकै मोहित हुँदै आनन्द लिने एउटा व्यावसायिक आयाम हो। यसलाई पनि जीवनमा आत्मसात गरौँ।